विश्वको सर्वोच्च शिखर सगरमाथा सहितका हिमाल सफाइका लागि नेपाली सेनाको टोली सोलुखुम्बुको नाम्चेबाट अघि बढेको छ। सगरमाथा, ल्होत्से तथा नुप्त्से हिमाल सफाइका लागि सैनिक सहितको सफा हिमाल अभियान–२०२४ को टोली बुधबार नाम्चेबाट सगरमाथा आधार शिविरतर्फ प्रस्थान गरेको हो। 12 जना नेपाली सेना र 1 जना शेर्पा सरदार सहित 13 जनाको टोलीमध्ये 2 जना भने आपतकालीन जनशक्तिका लागि नाम्चेमै रहने रणसुर गुल्मा नाम्चेका प्रमुख सेनानी प्रचण्ड विक्रम भारतीले जानकारी दिएका छन्। 2 जना आपतकालीन उद्धार तथा समस्याका लागि नाम्चे ब्यारेकमै तयारी अवस्थामा छन्। बाँकी 11 जनालाई नाम्चे ब्यारेकले बुधबार एक कार्यक्रमका बीच विदाई गर्यौं। यो टोली सगरमाथा आधार शिविरतर्फ अघि बढेको हो, उनले भने। यही वैशाख 2 गते सेनाको हेलिकप्टर मार्फत स्याङबोचे ओर्लिएको उक्त टोली 2 दिन नाम्चेको बसाइपछि बुधबार त्यहाँबाट प्रस्थान गरेको हो। सेनानी आदित्य कार्कीको नेतृत्वमा रहेको उक्त टोलीले अभियानलाई प्रभावकारी बनाउन स्थानीय जनसमुदायहरूसँग अन्तर्संवाद गर्दै करिब 7 दिनको पदयात्रा पश्चात सगरमाथा आधार शिविर पुग्ने सेनानी भारतीले बताएका छन्। पदयात्राको क्रममा सचेतना अभिवृद्धि तथा अभियानको प्रचार प्रसारका लागि पदमार्गको सरसफाई समेत गरिनेछ। An endeavour to save the Himalayas भन्ने मूल विषयका साथ सञ्चालन हुन गइरहेको यस अभियान अन्तर्गत सगरमाथा, ल्होत्से तथा नुप्त्से हिमालका विभिन्न क्याम्पहरूबाट करिब 10 टन फोहोर संकलनको लक्ष्य लिएको नेपाली सेनाले जनाएको छ। यसअघि गत बिहिबार जंगी अड्डामा आयोजित एक समारोहमा प्रधान सेनापति प्रभुराम शर्माले अभियानका नेतृत्वकर्ता सेनानी आदित्य कार्कीलाई झण्डा हस्तान्तरण गरी अभियानको थालनी गरेका थिए। नेपाल सरकारको राष्ट्रिय कार्यक्रम अन्तर्गत नेपाली सेनाको अगुवाईमा सञ्चालन हुने सफा हिमाल अभियान सफल बनाउन वन तथा वातावरण मन्त्रालय, खुम्बु पासाङ लामु गाउँपालिका, नेपाल पर्वतारोहण संघ, हिमालयन उद्धार संघ लगायतका संघ संस्थाहरूको प्राविधिक सहयोग रहेको छ। संकलित फोहोर मध्ये सड्ने फोहोरहरू स्थानीय निकायहरूलाई र नसड्ने फोहोरहरू रिसाइकलिङ गर्ने संस्थालाई व्यवस्थापनका लागि हस्तान्तरण गरी समापन गर्ने योजना छ। अभियानले विश्वव्यापी चुनौतीका रूपमा रहेको वातावरणीय प्रदूषण तथा तापमान परिवर्तनको असरलाई केही हदसम्म न्यून गर्न सहयोग पुग्ने नेपाली सेनाको विश्वास छ।